Subscribe and press the bell icon to never miss any update.
सत्य चाहिँ बोल्न मन लाग्छ होइन, किनकि सत्य त जसरी नै अगाडि आइहाल्छ होइन। शालिग्राम पुडासैनीको चाहिँ डेथ बडी भेट्यो, त्यो पनि झुन्डेको अवस्थामा भेट्यो भन्दा चाहिँ एकदमै नराम्रो लागेको थियो होइन। भिडियो निस्किँदा त आकाशबाट छानाबाट खसे जस्तो भयो मलाई। म अहिले रवि दाईलाई पर्सनली चिनेको पनि छैन है। रवि लामिछाने भनेको करोडौँ चेलीको माइती हो। रवि लामिछाने करोडौँ वृद्ध वृद्धाको चाहिँ छोरा हो। रवि दाईले चाहिँ हजुरको उहाँलाई चाहिँ 18,500 स्यालेरी दिएको न्युमा नै उहाँले त्यो आत्महत्या गर्नुभएको हो त। रवि लामिछानेले टर्चर दिएर मर्ने मान्छेलाई शरीरमा पछाडि कसले पिट्यो त? हामी चेलीलाई चाहिँ यो के आफ्नो कोसेली नै खोसेको जस्तो भएको छ क्या अहिले रवि दाईलाई त्यसरी राख्दाखेरि चाहिँ कस्तो ज्यानमा काँडा उम्रिन्छ कि मेरो दाईको बारे त्यसरी उयो गर्दाखेरि होइन। I'm with you Nikita बाउजू, I'm with you Rabi दादा।
सरजुजीलाई क्या नेपालमा स्वागत छ।
धन्यवाद हजुरलाई।
अहिले हजुर मिडियामा अलिअलि देखिन थाल्नु भएको छ, यो अहिले रवि लामिछाने प्रकरण विशेषतः त्यसमा पनि हजुरको कुराहरू सुन्न पाइएको छ, जनताहरूले सुन्न पाउनु भएको छ र तपाईँको रिक्वेस्टमा हामीसँग आज हुनुहुन्छ, जनताहरूकै रिक्वेस्टमा।
हजुर,
के लागिरहेको छ हजुर? अलिकति सुरुको हजुरको ब्याकग्राउन्ड भन्नु न, के गर्नुहुन्छ, हजुरको बसाइ, घर, जन्मस्थान यसो।
एक्चुली मेरो घर चितवन हो। चितवन पर्सा अलिकति अगाडि सिमलटारी भन्ने ठाउँ छ, त्यतै हो। स्कुलिङ चाहिँ म हेटौँडा बसेर गरेको, अनि कलेज पनि त्यतै पढेको हो। त्यतैबाट अहिले त यतै काठमाडौँतिरै बस्छु, त्यही बसिरहेको छु।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ खास?
एक्चुली I'm student, अनि अहिले त पढ्न पनि छोडिदिइसकेको छ, अहिले बिचको ग्यापको टाइम छ।
दर्शकहरूको अब विभिन्न तपाईँको बारेमा कमेन्ट हेर्दा चाहिँ अलिकति समाजसेवी हो कि सरजुजी भन्ने आइरहेछ नि।
एक्चुली कस्तो हो भने म पहिले सानैदेखि होइन अन्याय भएको चाहिँ म देख्न नसक्ने मान्छे नै हो होइन। अनि कुनै ठाउँमा केही भइहाले चाहिँ नि यो चाहिँ होइन है भनेर चाहिँ मैले बोलिरहेको हुन्छु होइन। Just not only for womens, not only for gents त्यस्तो भनेर पनि छुट्याउँदिनँ, के हो घटनाको सत्य त्यसमा गएर चाहिँ हामीले गर्नुपर्छ है भनेर चाहिँ गर्छु। तर एक्चुली त्यही नै काम भनेर चाहिँ हिँडेको पनि छैन।
सानैदेखि जे होस् तपाईँको मनमा चाहिँ सुरुदेखि नै उजागर भएको कुरा हो यो, अन्याय देख्न सक्नु।
त्यो चाहिँ सक्दिनँ, त्यो चाहिँ सत्य चाहिँ बोल्न मन लाग्छ होइन, किनकि सत्य त जसरी नै अगाडि आइहाल्छ होइन। त्यसैले गर्दाखेरि पनि यो हो र यो होइन भन्दाखेरि चाहिँ जस्ट डिफ्रेन्ट टाइपको पोइन्ट अफ भ्यू चाहिँ गएकै हुन्छ।
जस्तै केटाकेटीपनमा कस्तो किसिमको सिम्टम थियो, के के कुरामा चाहिँ तपाईँलाई एकदम रिस उठेर आउँथ्यो?
त्यस्तो कुराहरू भन्दा पनि मेन चाहिँ कस्तो हो भने भाइ छ मेरो होइन, भाइ बहिनी छन्। अनि बाबाले चाहिँ सानैदेखि मेरो छोरो हो मेरो छोरो भन्ने नि त, अनि मम्मीले भाइलाई अलिक धेरै माया गर्ने, एउटा मात्रै छोरो भएर। अनि त्यतिखेर चाहिँ कस्तो जेलस जस्तो हुने कि होइन तिमी म पनि त छोरी हो भनेर के भयो त, म पनि गर्न सक्छु नि भन्ने खालको त्यस्तो खालको आउँथ्यो। अनि स्कुल लेभलमा पनि लाइक धेरै खासै फिमेल फ्रेन्ड्सहरू पनि हुँदैन थिए होइन। कोही कोही साथीहरू भइहाल्यो भने पनि अलिकति छुट्टै खालकै हुन्थ्यो कि कस्तो तिमी फ्रेन्ड सर्कलमा नभएको हो कि भएको हो कि भन्ने नै थाहा नहुने खालको थियो कि।
अन्त अहिले पनि नेपालमा छोरा र छोरीमा कुरा कहीँ आइरहेको छ नि, तपाईँलाई चाहिँ जस्तै छोराको लागि मरिहत्ते गर्ने मान्छे विविध धेरै छन्, छोरीहरूलाई चाहिँ काहीँ हिंसा भएका कुरा पनि छन् अझै पनि, के लाग्छ यस्तो कुरामा तपाईँ महिला एउटा छोरी युवती भएको नाताले?
ओके, युवती भएको नाताले म चाहिँ कस्तो लाग्छ भने छोराछोरी भनेको लाइक त्यो कस्तो हुन्छ नि, कस्तो परिवारमा हुर्केको छ भन्ने कुराले नि इफेक्ट गर्छ होइन। यो होइन कि महिलाले नगर्ने काम पुरुषले गर्ने, पुरुषले नगरेको काम महिलाले गर्ने, पुरुषले नै यो काम गर्न सक्छन् महिलाले नै यो काम गर्नुपर्छ भन्ने त अहिले छैन होइन। For example doctor, pilot, engineer हामी जस्ता महिला पनि भएको छौँ नि। आजको नेपालमा चाहिँ अहिले होइन हेर्दाखेरि पनि राष्ट्रको राष्ट्रपति भएर पनि त एउटा महिला नै बस्नु भएको छ नि होइन र, प्रधानमन्त्रीभन्दा पनि एक स्टेप माथि नै बस्नु भएको छ होइन, त्यो पनि त महिलै हो नि।
तर पनि महिला हिंसा त भइरहेको छ नि त नेपालमा।
महिला हिंसा त भइराखेको छ र कति ठाउँमा पुरुषहरू पनि प्रताडित पनि हुनुहुन्छ होइन। त्यो हाम्रो सोसाइटीले पनि कस्तो खालको सोसाइटीमा हामी बसेको छौँ भन्ने पनि हुन्छ कि महिला हिंसा त म्याक्सिमम् रेन्जमा हेर्ने हो भने अलिक धेरै नै छ अहिले हेर्दाखेरि पनि होइन। तर कुनै कुनै ठाउँमा चाहिँ पुरुषहरू पनि प्रताडित भएर भएको देख्छु होइन। जहाँसम्म लाग्छ अलिकति मिसअन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ नभएको पनि हुन्छ। र विशेष गरेर फोकस गरेर चाहिँ महिला हिंसालाई नै फोकस गरेर भन्नु पर्दाखेरि चाहिँ अशिक्षा र अज्ञानताको कारणले गर्दाखेरि पनि धेरै महिलाहरू हिंसामा पर्नु भएको छ।
अथवा नेपालका महिलाको नेचर अथवा चाहिँ विकास क्रम कमजोर भएकोले गर्दा पनि यो हुनसक्छ, विभिन्न जनचेतनाको अभाव अथवा चाहिँ महिलाहरूकै खराबपनले गर्दा पो हो कि?
जनचेतनाको अभाव एक्चुली सोधिहाल्नुभयो होइन, एकैचोटि दुई तिनवटा क्वेसन सोधिदिनु भयो। अब हजुरको विकास क्रमलाई हेर्ने हो भने पनि अझै पनि हाम्रो देशको कति ठाउँहरूमा ग्रामीण विभागहरूमा हजुरको चाहिँ मेन्सुरेसन भएको टाइममा होइन, हाम्रो रजस्वला हुँदाखेरि पनि लेडिजहरूलाई चाहिँ घरबाट टाढा राख्ने अनि यति दिन 16-17 दिनसम्म घाम हेर्न नमिल्ने भन्ने, यसले छोको चल्दैन, खान हुँदैन भन्ने त्यस्तो छ। अनि सानैमा अब गाउँतिर त त्यो चेतनाको कमीले गर्दाखेरि पनि त भएको छ नि। महिला हिंसा त मान्छे महिला घरभित्र पनि एउटा महिला चाहिँ हिंसामा परिराखेको हुन्छ होइन, त्यो पनि घरबाटै भएको भाइलेन्समा जान्छ। अनि हजुरको त्यसै गर्दा छोराछोरीमा अहिले भनिहाल्नुभयो, छोरा र छोरी तिनवटा छोरी जन्माएर एउटा छोरी अहिले रिसेन्टली काठमाडौँमा घटेको घटना पनि छ होइन। हजुरको चाहिँ छोरी छोरी जन्माएर चाहिँ हस्बेन्डले छोडेर जानुभएको छ भन्ने चाहिँ आखिरमा त्यो छोरी पनि त हुर्केर बढेर त केही भयो भने त नकै त ऊ पनि भविष्यको राष्ट्रपति पो हुन सक्थिन् कि, त्यतिर त गएन नि त होइन। त्यो पनि छ कति कुराहरूमा। अनि साथसाथै सोसाइटीले पनि अलिकति होइन भाइ एकदमै कमी कमजोरीहरू छ कि, जस्तो कसैको घरबार बिग्रेको हुन्छ होइन, अनि हाम्रो सोसाइटीमा चाहिँ के भनिन्छ भने यस्तो अलिकति नराम्रो नेगेटिभ सेन्सले हुन्छ, वेरज पुरुषले चाहिँ एउटा घरबार बिग्रेर अर्को बिगार्ने छोरा त हो, छोराले चाहिँ गर्न सक्छ भन्ने पनि देखिन्छ। अनि महिलाहरूलाई पनि कति ठाउँमा चाहिँ कस्तो के अब एउटा लाइनमा भन्नुपर्दा हजुरको चाहिँ मेन थिङ्स के काहीँ ठाउँमा चाहिँ कुनै ठाउँमा महिलाको लागि कति पनि क्राइटेरिया बनिएको छैन होइन, खुला आकाशको पन्छी जस्तो होइन, धेरै नै माथि नै उड्नु पाउनु भएको छ, कति कुरा कति ठाउँमा राम्रो भएको छ, कुनै ठाउँमा नराम्रो भएको छ। साथसाथै कतिपय ठाउँहरूमा चाहिँ यसरी कुल्चिएर बस्नु परेको छ कि होइन, कपुरी कको अक्षर पढ्नको लागि पनि गाह्रो भइराखेको छ कि, त्यस्तो छ।
तपाईँलाई यस्तै लागिरहेको छ। जस्तै यस्तै कुरा गर्दा गर्दा तपाईँ अहिलेको जुन हाम्रो रवि लामिछाने सहित तिनजना अनुसन्धानको दायरामा अझै पनि चितवन हुन्छ, तपाईँ घर पनि चितवन, त्यहाँको अवस्था, त्यहाँको राजनीति अलिअलि समाज बुझ्नुभएको व्यक्ति अरूभन्दा विशेषतः, र यो विषयमा तपाईँलाई भिडियोमा पनि देख्नुभएको छ दर्शक जनताले देश विदेशमा।
हजुर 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 हजुर।
यो प्रकरण जस्तै शालिग्राम पुडासैनीको आत्महत्या पछिको कुरामा कसरी लिएर हेर्नु भएको छ? जस्तै शालिग्राम पुडासैनीको आत्महत्या सुन्ने बित्तिकै तपाईँलाई कस्तो लागेको थियो खास? अलिकति सुरुवातबाट गरिदिनुहोस् त।
Oh my God, जब शालिग्राम पुडासैनीको चाहिँ आत्महत्या भयो भनेर भन्दाखेरि चाहिँ हे भगवान् के भएको होला जस्तो भयो कि, किनभने एउटा राम्रो पत्रकार हुनुहुन्थ्यो उहाँ होइन, एकदमै राम्रो पत्रकार हो नि त उहाँ त, न्युज 24 पनि चलाएर उहाँसँग संलग्न भएर काम गर्नुभएको मान्छे। अनि पछिल्लो समयमा गएर उहाँले
उहाँ जीवित हुँदा तपाईँसँग कुनै सम्पर्क भेटघाट त्यस्तो केही थियो?
थिएन, जस्ट त्यस्तो विधि उनी जस्ट मेरो फिल्डै अर्को हो होइन, त्यही भएर मैले चिनिनँ, जस्ट राम्रो पत्रकार हो भन्ने चाहिँ थियो होइन।
थाहा पाउनुभयो भन्ने थाहा हो।
अनि एक्कासी सुसाइड नोट आइसकेपछि त अब चितवनको जनताहरू त्यसरी उर्लिनु भयो होइन, कङ्गारू होटलमा चाहिँ यस्तो यस्तो भयो, शालिग्राम पुडासैनीको चाहिँ डेथ बडी भेट्यो, त्यो पनि झुन्डेको अवस्थामा भेट्यो भन्दा चाहिँ एकदमै नराम्रो लागेको थियो होइन। अनि पछि गएर चाहिँ अब धेरै कुराहरू निस्क्यो नि त त्यहाँ, अब सुसाइड हो कि
तर त्यसपछि उहाँको जुन भिडियो निक्ल्यो नि, तपाईँले सबभन्दा पहिला थाहा पाइसकेपछि कस्तो भयो तपाईँलाई?
हजुर हजुर। भिडियो निस्किँदा त आकाशबाट छानाबाट खसे जस्तो भयो मलाई सिरियसली।
के लाग्यो?
अब कस्तो भयो नि,
भिडियो सबै सुन्नुभयो, हेर्नुभयो?
भिडियो हेरेँ मैले होइन, 81 I think be उहाँको स्वर्गवास भइसकेको 9-10 दिनमा निस्केको थियो भिडियो होइन। अनि हजुरको हेरेँ, अनि हेर्दाखेरि चाहिँ ओ my God यस्तो पनि हुन्छ र भन्ने जस्तो भयो। पछि सरसर्ती हेर्दै गयौँ, बुझ्दै गयौँ होइन। अनि तपाईँको मिडियामा हामीले हेर्न सक्छौँ, फेसबुक पोस्टहरूमा पनि उहाँको चाहिँ डेथ हुँदाको टाइममा उहाँको डेथ बडीको जस्तो फोटोहरूमा थियो नि होइन, ढाडमा चाहिँ पिटेको डाम थियो, अनि खुट्टाहरूमा पनि त्यस्तै डामहरू भएको कारणले गर्दा यस्तो त अलिकति हुन नसक्ने कुरा हो, आत्महत्या चाहिँ नहुन सक्छ भन्ने जस्तोमा चाहिँ हामी गयौँ होइन।
आत्महत्या होइन कि भन्ने तपाईँलाई लाग्यो?
अब दुईतिरै होइन, घटनाक्रम एकतिर छ होइन, भिडियोले एकतिरको कुराहरू भनिराखेको कारणले गर्दा चाहिँ नहुन सक्छ भन्नेतिर चाहिँ कन्सेप्ट त्यतातिर चाहिँ गएको।
जस्तै तपाईँले त्यो हेर्दा हेर्दै विशेषतः के कुराले अगाडि बढ्यो भन्दाखेरि भिडियो हेर्दाखेरि त्यहाँ जुन तिनजना मान्छेको नाम लिएर उहाँ अहिले अनुसन्धानको दायरा हुन्छ, 5 दिन थप पनि भयो अनुसन्धानको लागि म्याद थप, रवि लामिछानेप्रति तपाईँले योभन्दा अगाडि बोल्नुभएका समाचारमा आएका कुरामा एकदमै आक्रोशित उहाँको लागि चाहिँ किन यसरी गरियो भनेको खास के भयो तपाईँलाई?
हजुर हजुर। हेर्नुहोस् होइन, अब मलाई देश विदेशमा रहनुभएको सबैजनाले सुन्नुहुन्छ है, सुन्नुहुन्छ, अब देख्नु पनि हुन्छ। कसैलाई मेरो बोली राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ होइन। म अहिले रवि दाईलाई पर्सनली चिनेको पनि छैन है, भेटभाट भएको पनि छैन, जस्ट म फलो पनि गर्छु उहाँलाई।
भेटघाटमा छैन,
र म एकदमै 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 कि एकदमै एकदमै सत्य बोलेर भन्दा मैले अस्ति पनि भनेको थिएँ, रवि लामिछाने भनेको करोडौँ चेलीको माइती हो, करोडौँको माइती हो, यो स्योर हो।
यो कुरा स्योर हो।
हेर्नुहोस्, करोडौँ त्यस्ता खाडीमा बेचिएको दाजुभाइको दाजु हो, जसले चाहिँ कतैबाट नसुनेको आवाज पनि सुनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो उत्पीडनबाट होइन त्यो बाहिर निकालिदिनु भएको छ कि। रवि लामिछाने करोडौँ वृद्ध वृद्धाको चाहिँ छोरा हो। कसरी हुन्छ भने हजुरको चितवनमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ, एउटा 86 वर्षको वृद्ध बुवा होइन व्हिलचेयरमा बसेर रविलाई न्याय दे भनेर निस्किनु भएको छ कि। त्यस्तो आमाहरूले यस्तो मार्मिक गीतहरू गाउनु भएको छ होइन, जबकि आफ्नै छोरालाई के पर्दा पनि आमाहरू त्यसरी जानुहुन्न होला कि एउटा त एउटा आशाको दियो बनेर बस्नु भएको थियो नि त दाइ त होइन। त्यसैले गर्दाखेरि पनि
तर शालिग्रामजी उहाँको पूर्व कर्मचारीसँग बस्ने सभा हुँदो रहेछ, उहाँले किन नाम किटेरै चाहिँ अब दोषी भनिदिनु भयो त? के लाग्छ तपाईँलाई सुन्दाखेरि?
अब हजुरको अब उहाँलाई त अब यस्तो घटना म हजुरलाई एक्चुली एउटा कुरा भनौँ होइन, रवि दाईले चाहिँ हजुरको उहाँलाई चाहिँ 18,500 स्यालेरी दिएको न्युमा नै उहाँले त्यो आत्महत्या गर्नुभएको हो त होइन नि त,
के लाग्छ तपाईँलाई? त भिडियोमा पुरै भनिएको छ, तपाईँले हेर्नु।
होइन उहाँले त भन्नुभएको छ होइन। अनि ठिकै छ, एक वर्षसम्म त उहाँ त सहकर्मी भएर काम त गर्नुभएको हो नि त होइन। कुनै ठाउँमा काम गर्दाखेरि हजुरको चाहिँ मलाई स्यालेरी कम भयो भने त डिरेक्टली भन्न पनि सकिन्छ होइन। त्यति राम्रो गरेर चाहिँ काम गर्नुभएको, फेरि गुरु पूर्णिमाको दिनमा दादा हजुरलाई सम्झ्यो भनेर त्यसरी फेसबुक पोस्ट पनि गर्नुभएको छ उहाँले होइन। कस्तो भने जे घटनाले कुनै पनि रूप लिएला होइन भविष्यमा गएर, तर अहिलेको लागि चाहिँ होइन हामीले एउटा कुरा हेरौँ होइन, नेगेटिभ हेर्दाखेरि ल ठिक छ रविलाई यति रवि लामिछानेले चाहिँ यस्तो गर्यो होइन भनेर भन्ने एकतिर भयो, तर एकदम काउन्सिलिङमा डिपली जाने हो भने, इन्भेस्टिगेसनमा जाने हो भने रवि लामिछानेले टर्चर दिएर मर्ने मान्छेलाई शरीरमा पछाडि कसले पिट्यो त, कसले पिट्यो त, त्यो खुट्टामा कसले हान्यो त, हो कि भन्नु न, त्यो खुट्टामा कसले हान्यो त्यो, कसले गरिदियो त, त्यो पनि त हुन्छ नि त। अनि उहाँ के भनेको थियो कि कङ्गारू होटलमा जतिखेर उहाँको एन्ट्री भएको थियो उहाँसँग कालो ब्याग छ भनेर भन्नुभएको थियो होइन। त्यो कालो ब्याग कहाँ गयो त? त्यो ब्याग त हुनुपर्छ। पत्रकार कहीँ पनि जाँदाखेरि होइन हतियार हो नि त, कलम त, कलम र कापी हतियार हो, केही बोकेर जानुभएको थियो होला होइन, त्यो पनि भेटिएन, त्यो पनि त छैन नि त। अनि the main things is it that कि जब इन्भेस्टिगेसन गर्नुपर्ने थियो टाइममा होइन, हाम्रा चितवनका दाजुभाइ दिदीबहिनीहरू आमाहरू जसरी आज रवि लामिछानेलाई बचाउ भनेर चाहिँ सडकमा उत्रिनु भएको छ होइन, त्यही ढङ्गले शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ भनेर पनि निस्किनु भएको थियो कि जतिखेर उहाँको परिवारहरू पनि त्यो ठाउँमा पुग्नु भएको थियो होइन। एक्कासी उहाँको शवलाई उठाएर चाहिँ टिचिङमा लिएर आइयो होइन, पोस्टमार्टमको लागि राखियो। पोस्टमार्टम रिपोर्ट नलिएर आइकन शालिग्राम दाईको चाहिँ सबलाई आर्यघाटमा लगियो नि त। तर पोस्टमार्टम रिपोर्ट आउने बेलासम्म त हामीले त वेट त गर्न सक्थ्यौँ नि त, सकिन्थेन र? त्यो पनि त सकिन्थ्यो।
त्यो किन भएन त परिवारबाट? के लाग्छ तपाईँ एउटा चेली भएको नाताले
परिवारबाट भएन। त्यो त मैले अब आक्रोशित भएर उहाँलाई सोध्नु पनि एउटा कुरा राइट
अथवा तपाईँहरू जस्तो व्यक्ति जुन रवि दाईको पक्षमा बोलिरहनु भएको छ त्यो पक्षबाट किन आवाज उठेन त्यति बेला?
हो। म त भनि त रहेको छु त, म उहाँहरूलाई सोधिरहेको छु, उहाँको फर्स्ट राइट हो। म रवि दाईको पक्ष भएर होइन कि होइन, एउटा नेपाली आम नेपाली एउटा चेली भएको कारणले गर्दा पनि म एउटा कुरा चाहिँ के भने, मेरो घरमा कुनै घटना घट्यो भने त्यसको घटनाको रिजल्ट नआएसम्म त्यो चिजलाई खरानी बनाउने त्यो त भएन नि त। मेरो मान्छेलाई कसरी त्यो घाउचोटपटक कसरी लाग्यो, के गरी लाग्यो होइन, अनि त्यो इन्भेस्टिगेसन किन भएन? घटना स्थलमा पुगेर हेर्दाखेरि जति त्यो मुजुर्का बनाउनु पर्ने टाइममा होइन, जति त्यहाँनिरको विटनेसको लागि चाहिने थियो त्यतिखेर गरेर नै यतिसम्मको चाहिँ मान्छेसँग स्ट्रङ प्रुफ छ भने हेर्नुहोस्, त्यो घटनास्थलमै ल राबी यस्तो यस्तो सामानहरू भेटियो, किनकि मोबाइलमा भएको चिजहरू सरसर्ती हेर्न पनि सकिन्छ होइन। एक दुई दिनमै ल यस्तो यस्तो चिजहरू भेटियो, अब चाहिँ रवि लामिछानेको नाम निस्केको छ, यो घटनाक्रम यसरी सुरु भयो र त्यो भिडियो होइन, अहिले राम्ररी हेर्नुहोस्, भिडियोको कुरा हजुरले योभन्दा अगाडि नै सोध्नु भएको थियो। पहिला सुरुमा त्यो भिडियो कहाँ बनाइयो, कहाँ बनाइयो, कसरी बनायो होइन, कुन परिस्थितिमा बनाएको थियो होइन, कुन परिस्थितिमा बन्यो त त्यो भिडियो होइन।
त्यो त होटल नै बनेको भन्ने कुरा आइरहेको छ नि होइन?
उहाँले डेथ गर्नुभन्दा बित्नुभन्दा अगाडि नै बनाउनु भयो, राइट, एकछिनको लागि हो। तर त्यो भिडियो बनाइसकेपछि उहाँलाई कसले पिट्यो त नि फेरि? उहाँको शरीरमा त चोट छ, त्यो सबले त त्यही भन्छ नि त, उहाँको शरीरमा त चोट छ। अनि त्यसको चाहिँ खै त इन्भेस्टिगेसन
तर त्यहाँ कोही थिएन, चुकुल लागेको छ भन्ने कुरा पनि आइरहेछ।
कस्तो भयो नि, हामी त रेरेको पछि नै लाग्यो, हजुर पनि हुनुहुन्थेन, म पनि थिइनँ होइन, त्यो ठाउँ प्रेजेन्ट नभएको मान्छे हो हामी। अहिले त जसले जे भने त्यही सुनिहाल्नुहुन्छ होला।
तपाईँ एउटा आक्रोश व्यक्त गर्ने महिला चेली भएको नाताले किन यस्तो भइरहेछ त नेपालमा? 5 दिन म्याद पनि थपिएको थियो रवि दाईको नाम लिएर तिनैजनालाई किन लम्बिँदैछ? मान्छे आक्रोश सडकमा छन्, तपाईँहरू हामी सबै आक्रोशमा देखिएको छ, के जस्तो लाग्छ, के भइरहेछ त?
हजुरको म त एउटा कुरा म आक्रोशित भएर भन्नुभन्दा पनि मलाई त एउटा कस्तो भयो नि, तिजको चेलीलाई सबैभन्दा ठुलो उपहार दाजुभाइको आँगन हुन्छ के। यो वर्ष रवि दाई त्यहाँभित्र बसेर होइन, हुन त न्यायको लागि अनुसन्धान गरिएको हो, कानुनले पाउने हो त्यो होइन, तर हामी चेलीलाई चाहिँ यो के आफ्नो कोसेली नै खोसेको जस्तो भएको छ क्या अहिले। रवि दाईलाई त्यसरी राख्दाखेरि चाहिँ, रवि दाई त्यसरी, रवि दाईको लागि गल्ती भन्दाखेरि पनि कस्तो हुन्छ भने हेर्नुहोस्, लजिकली आफ्नो पोइन्ट अफ भ्यू जसले पनि राख्न पाइन्छ होइन।
त्यसरी राख्दा गल्ती गरिएको छ भन्नुहुन्छ?
प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ लिएर नाना थरीको विवादहरू बनाउने, म यो भन्दिनँ कि रवि दाईलाई चाहिँ हामी सबै कानुनको दायराभित्र छौँ होइन, रवि दाईलाई राखेर केही नराम्रो भयो भयो भन्ने होइन कि रविले नै गर्यो भन्न त मिलेन नि त। आजसम्म अपराध रवि दाईले नै, रवि लामिछानेबाटै भएको हो भनेर त आएको छैन त स्पष्टीकरण त।
त्यो भिडियोको प्रमाण भन्छ नि त मान्छेले फेरि।
भिडियोको प्रमाण एउटा डेथ डिक्लेरेसन हुन्छ होइन, थाहा छ होला है हजुरको। म एउटा ल त्यसलाई माने हामीले प्रुफ होइन, त्यसो भए यो प्रुफ परिवारले दिनु पऱ्यो कि चोट कसले लगाइदियो? त्यो त आलो घाउ थियो, घाउ त आलो थियो नि त, आलो घाउ थियो। हजुरको चाहिँ के भन्छ अरे, खाना खान आउँछु भनेको मान्छे खाना खान जानु भएन होइन। अनि त्यसपछि बाटो गएर के भन्छ अरे, कुनै इन्भेस्टिगेसन डिपली भएन, डिपली इन्भेस्टिगेसन भएन। मेन कुरा त कस्तो छ भने हजुरको पोस्टमार्टम रिपोर्ट नआउँदै सब जलाइयो के, उडाइदियो खरानीबाट,
त्यो त परिवार सबै मान्छेहरूले स्वीकारेको कुरा आयो नि त यो त।
आत्महत्या भनेर उहाँहरूले स्वीकार्नु भयो हो एकछिनको लागि। त्यसो भए परिवारलाई थाहा होला नि त त्यो शरीरमा कसले पिट्यो, कसले चोट लगाइदियो भनेर त त्यो त उहाँलाई थाहा हुन्छ, त्यो कसले गरिदिएको रहेछ त?
अब एउटा कुरा के आएको छ भने परिवारले नै पहिलोपटक भिडियो लिएर समाचार र भिडियो प्रसारण परिवारले दिएको भन्ने कुरा सुन्नुभएको छ तपाईँले?
मैले सुनेको छु होइन, हाम्रो पत्रकार सङ्गठनकै एउटा छ नि होइन, किशोर श्रेष्ठ सरले चाहिँ
प्रहरीभन्दा पहिला परिवारमा आएछ किशोर श्रेष्ठ पहिला जनआस्थामा पहिला लेख्नुभयो, त्यसपछि
जनआस्थामा लेखेर पछि नेपाल आजमा चाहिँ गरिसक्नु भएको रहेछ होइन। हामीले उहाँको थ्रु नै देखेको हो त्यो होइन, परिवारले दिएको भन्नुभएको छ होइन।
कहाँबाट आयो भन्दा परिवारले दिएको भन्नुभएको छ उहाँले।
उहाँ एकदम बुद्धिजीवी मान्छे पनि हुनुहुन्छ है। अनि परिवारले दिएको भन्दाखेरि पनि उहाँ यति वरिष्ठ मान्छे भइसकेपछि चाहिँ उहाँको इज्जत पनि त छ नि होइन, राम्रो आफ्नो रेपुटेसनको हिसाबले पनि उहाँले पनि एकचोटि चाहिँ प्रेस काउन्सिल त राख्नुपर्ने होइन र? हो नि त, पत्रकार सम्मेलन गरेर दुई चारजना चाहिँ अधिवक्ताहरू राखेर, पुलिस प्रशासनलाई राखेर, ल परिवार, अब उहाँलाई पनि ब्लेम गर्ने बाटै छैन कि परिवारलाई, परिवार पनि आएर होइन, परिवारले ल किशोरजी यस्तो भयो, ल यसरी चाहिँ सम्मेलन गर्नु पर्यो, यसले यो भिडियोले त यस्तो भनिराखेको छ भनेर चाहिँ प्रस्तुत गरिदिनु भएको भए होइन, सायद आज यति धेरै नेगेटिभ पोइन्टहरू आउँदैन, पोइन्ट अफ भ्यूहरू आउँदैन थियो के।
अहिले यसो गर्दा गर्दै शालिकमजीको श्रीमतीले फेरि किटानी जारी पनि गर्नुभएको छ नि त, के भन्नु?
किटानी जाहेर गर्नुभएको
अर्को मुद्दा थपिएको छ फेरि यो टिमलाई,
अर्को मुद्दा छ, त्यो त थाहा भयो होइन, हामीलाई पनि थाहा छ त्यो चाहिँ होइन।
किन यस्तो भइरहेछ जस्तो लाग्छ
त्यो त सो त के उहाँलाई पनि एउटा क्वेसन चाहिँ आएको कि अब उहाँले दिनुभयो, भिडियो आयो होइन, उहाँले भिडियो दिनुभयो, मलाई न्याय चाहियो भनेर किशोर दाजुलाई दिनुभयो होइन, अनि उहाँले निकालिदिनु भयो। अहिले कस्तो भयो नि, उहाँले दिएको र यसले दिएको भनिएन नि त, कता देखिन्छ कि रवि लामिछानेलाई सघाउनलाई चाहिँ किशोरले यस्तो गर्यो भन्ने पनि भन्छन् मान्छेले होइन, भनिराखेको छ भने यस्तो हो होइन।
भनिरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
म त अब दुवैजना एकदम राम्रो पत्रकार हुनुहुन्छ होइन, यो सबैजना एक एक ठाउँमा राम्रो हुनुहुन्छ, तर कसैलाई नराम्रो नभनिकन भन्दाखेरि चाहिँ परिवारबाट पनि त्यो भिडियो चाहिँ मिडियामा लिएर आउँदाखेरि त्यसरी फ्ल्यास त गर्न पाइँदै पाइँदैन के नेपालको कानुनले त्यत्तिकै दिएको छ त?
तर उहाँ त कानुनमा पाइन्छ भन्नुहुन्छ नि त पत्रकारिता फेरि।
अब उहाँको कानुन, उहाँको त्यो कानुनले दिएको होला होइन, तर जहाँसम्म लाग्छ यस्तो अनुसन्धान हो कि यो अहिले नेपालको राष्ट्रिय नभई अन्तर्राष्ट्रिय अनुसन्धान बनेको छ यो
हो, तपाईँका कुराबाट पनि अनुसन्धानमा सहयोग हुनसक्छ। तपाईँ पनि एउटा बुझेकी मान्छे, चितवनकै चेली भएको नाताले कुरा भइरहेको छ।
होइन। अनुसन्धानमा तपाईँ हजुरको चाहिँ एकदमै ठुलो हत्याकाण्डलाई निकालेर होइन, मसँग कुनै प्रुफ छ भनेर निकालेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा घटना घटेको छ होइन। हाम्रो त देश विदेशमा रहनु भएको सबैले हेर्नु भएको छ नि त, यस्तो भयो भनेर त हरेक ठाउँबाट चाहिँ त्यसको पक्ष विपक्षको कुराहरू आइरहेछ। यस्तो चाहिँ गहिरो कुरालाई चाहिँ यत्तिकै फ्ल्यास आउट चाहिँ गर्न नहुने जस्तो लाग्छ है मलाई चाहिँ।
प्रहरी प्रशासनको पनि कुरा छ नि त यसमा त।
प्रहरी प्रशासनलाई त अब उहाँहरूले त प्रशासनमा पहिला सुरु के भन्नुभएको थियो भने होइन, हामीले चाहिँ सबै प्रुफहरू चाहिँ देखाउँछौँ भन्नुभयो होइन। त्यो भिडियो कहाँबाट गयो भन्ने कुरा त सबैको क्वेसन मार्कै भएको छ होइन। जस्तो किशोर श्रेष्ठजीले चाहिँ हजुरको परिवारबाट गएको छ भन्नुभएको छ, परिवारबाट चाहिँ कहाँबाट आयो त?
शालिग्रामजीले नै बनाएपछि पठाएको भन्ने कुरा
अनि कहिले बनाउनु भएको रहेछ त शालिग्रामजीले? मर्ने बेलामा बनाउनु भएको रहेछ र त्यतिखेर नै परिवारले पाउनु भएको रहेछ नि त। गएर तँ घटनास्थलमा गएर बचाएर रवि लामिछानेले यस्तो गर्यो, मेरो श्रीमानलाई चाहिँ यति धेरै चाहिँ पीडा दियो, मलाई न्याय चाहियो भनेर के मागे भए पाइँदैन थियो?
परिवारले किन मागेन जस्तो लाग्छ?
होइन, एउटा कुरा सुन्नु न,
अथवा मागेर पनि अनुसन्धान नभएको हो कि?
त्यो आएको छ केही कुरा? आएको छैन नि त। मेरो मान्छे कोही सुसाइड गर्दैछ र मलाई भिडियो आयो भने म त तत्काल त्यहाँ पुग्छु।
तर समस्या किन भयो जस्तो लाग्छ त्यसमा? अलिकति तपाईँ त्यहाँको बासिन्दा जस्तो बुझेको, अलिक त्यहाँको राजनीतिका कुरा, समाजका कुरा त्यस्तो पनि भड्किलो पनि भन्ने कुरा आइरहेछ, राजनीतिक कुरा पनि आइरहेछन्, विभिन्न मान्छेका आफ्ना आफ्ना आरोप प्रत्यारोपले गर्दा यस्तो भएको पनि भन्ने आइरहेछन् रवि लामिछानेको नाममा, होइन?
हजुर, अब होइन, यस्तो हो, कस्तो हो भने हजुरको अब उहाँले राम्रो काम पनि गरिरहनु भएको थियो होइन, राम्रो कामहरू धेरै गर्नुभएको थियो। पहिला चाहिँ न्याय नपाए गोर्खा जानु न त्यहाँ पाइन्छ भन्ने भएको थिएन। अहिलेको सिनारीमा कन्टेक्स्टमा हेर्दाखेरि न्याय पाएन कतैबाट पनि रवि लामिछानेकोमा जानु भन्ने छ क्या।
तर अहिले आफै नै अन्याय पर्नुभयो त उहाँ।
आज त दाइ अन्यायमै पर्नु भएको हो। न्याय कस्तो ज्यानमा काँडा उम्रिन्छ क्या मेरो दाइको बारे त्यसरी उयो गर्दाखेरि होइन, लाइक एकदमै यति राम्रो काम गरेको मान्छेलाई पनि यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त। पोइन्टको क्वेसन म हजुरलाई एउटा कुरा गर्छु होइन, भिडियो आयो, कहिले आयो, कसलाई गयो, यो कुरामा पनि हुन पर्यो। प्रहरीको अनुसन्धानमा थियो भने त्यो भिडियो परिवारसम्म कसरी पुग्यो, हो कि होइन? परिवारसँग थियो र यदि पूर्वनिर्धारित यो चाहिँ शालिग्राम दाईको सुसाइड गर्नुभन्दा अगाडि नै त्यो भिडियो पठाएको हो भने किन जानु भएन त त्यहाँ? किन जानु भएन त? मान्छेलाई जसरी पनि रोक्न सकिन्छ हेर्नु, जसरी पनि रोक्न सकिन्छ।
भिडियो त अवश्य पनि मान्छे मर्नुभन्दा अगाडिकै भिडियो हो उहाँ, होइन?
ओके, मर्नुभन्दा अगाडि एउटा क्वेसन गर्छु है म हजुरलाई, प्लिज अनेस्टली एन्सर दिनु होला। मर्नुभन्दा अगाडि कसैले भिडियो बनायो, राइट? त्यो भिडियो पठायो कति बेला? मान्छे मरिसकेपछि पठायो त? मान्छे मऱ्यो अब उसले पठाउन सक्छ भनेपछि मर्नुभन्दा अगाडि पठायो, राइट? अनि मर्नुभन्दा अगाडि पठायो भनेपछि त उहाँले त इन्भेस्टिगेसन त गर्नुहुन्थ्यो नि त, किन गरेन त नि त्यसो भए? अनि मेरो मान्छे मर्दै मेरो यस्तो आयो भनेर ल मर्नुभन्दा अगाडिको भिडियो उहाँसँग रहेछ, भोलि पछि गएर घटनास्थलमा गइसकेपछि भन्नुभएको भए हुन्थ्यो नि त कि मसँग एउटा भिडियो छ, भाइले यसरी पठाएको थियो, यस्तो यस्तो डिप्रेसनमा गएको भन्ने पनि हल्ला छ अहिले होइन, यस्तो यस्तो घटनाक्रमले गर्दा उसलाई गाह्रो भएको थियो भनेर भन्नुभएको। तर त्यो त घटनाको प्रकृति हेर्दा त विभत्स हत्या गरेको जस्तो देखिएको छ नि त त्यहाँ त।
यसै क्रममा घटनाक्रम बढ्दै जाँदाखेरि हामीले त पछि, तपाईँहरूले त पछि नै थाहा पायौँ।
हजुर
जस्तै तपाईँ पनि एकजना चेली, त्यहाँ पनि एकजना चेलीको एउटा हुनुहुन्छ जुन अस्मिताजी, तिनजनामा एकजना हुन्छ नि।
हजुर हजुर हजुर
तर पुरासुनी त विवाहित हुनुहुन्थ्यो, बिचमा विभिन्न कुराहरू उहाँको भिडियोमा चाहिँ अथवा समाचारमा आएअनुसार रवि लामिछानेहरूले यसो गरेर मलाई यो चेलीबाट यस्तो भएपछि म प्रताडित भएँ, उहाँका फेसबुक च्याट पनि हेर्नु होला स्क्रिनसटहरू।
हो,
त्यो कुराको अनुसन्धानमा तपाईँ एउटा उहाँ जस्तै चेली, अस्मिता जस्तै चेली भएको नाताले यो के भएको हुनसक्छ?
हेरेको छु मैले। म त हेर्नु, म एउटा नेपाली चेली भएको कारणले गर्दा सरसर्ती ऊमाथि अन्याय भएको छ, अस्मितामाथि, अस्मिता कार्कीमाथि।
को माथि, कसरी?
हेर्नु, मन पराउनु मन नपराउनु एकतिरको कुरा हुन्छ होइन। कसैसँग एउटा कुरा हेर्नु, शालिग्राम दाईको स्वर्गमा बास होस्, उहाँलाई नराम्रो भन्न खोजेको होइन। मेन कुरा म विवाहित हो भनेपछि अस्ट्रेलियाको लोभमा लाएर रिलेसनसिपमा बस्नु भएको गल्ती होइन?
त्यो हिसाबले शालिग्रामको पनि गल्ती भन्न सकिन्छ नि, होइन?
हजुर, त्यही त शालिग्राम दाई पनि त हजुरको अस्ट्रेलिया जान पाउँछु, यहाँको भन्दा बढी कमाइ हुन्छ भनेर नै त्यही एक्सपेक्टेसनले त केटी उसको पछि लाग्नु भयो नि त।
तर शालिग्रामजीले आरोप के लाउनु भएको छ भने हामीलाई म चाहिँ रवि र उहाँको टिमले चाहिँ यो केटी भिडाएर यसो गरे भनेको छ,
यस्तो हेर्नु, उहाँले एउटा कुरा एकदम राम्रो, एकदमै राम्ररी भिडियो सुन्नु होला।
अथवा यो के हो?
हामीलाई भेटाइदियो ल एकछिनको लागि, म कसैलाई भेट्छु, कसैको थ्रु भेट्छु, मेरो पर्सनल रिलेसनसिप के के हुन्छ म त्यो थर्ड पर्सनलाई भन्छु त। अब हामी दुई, म कोहीसँग दुईसँग नजिक हुन्छु भने थर्ड पर्सन मलाई किन चाहियो? आफूले के गर्दा सही हुन्छ र के गर्दा गलत हुन्छ भन्ने कुरा त्यो आफूले डिसाइड गर्ने कुरा हो कि। म विवाहित हो भन्दा भन्ने थाहा हुँदा हुँदैकन हजुरको उहाँले चाहिँ उसँग रिलेसनसिपमा बस्ने अनि के अरे भन्नुभएको छ हामी एकदम क्लोज पनि भयो भन्नुभएको छ होइन। त्यस्तो रिलेसनसिपमा बस्दाखेरि त भने पनि अलिकति त बिच्किने बाटो त हो नि त। अनि पछि गएर चाहिँ हाम्रो चाहिँ मलाई त तर ममा भन्न थाली भनेर भन्नुभएको छ। यस्तो हेर्नु, त्यो उहाँको बोलीलाई मात्रै पनि नभनौँ, त्यो केटीलाई पनि त हेरौँ न के त उसलाई मन नपरेर उहाँ विवाहित हुनुहुन्छ भनेर चाहिँ डिस्टेन्स मेन्टेन गर्न पो खोजेको थियो कि के थियो, त्यो त हामीलाई थाहा छैन नि त सत्य तथ्य त। आज चाहिँ एउटा गरिबको घरको गरिब आमा बाबुले चाहिँ कति दुःख गरेर पढाउनु भएको थियो होला होइन, अविवाहित छोरी त्यसरी गएर बस्दाखेरि कस्तो भएको होला, कस्तो भएको होला त्यो आमा बाबालाई, कस्तो हुन्छ अब उसलाई त्यो ठाउँबाट निस्केर चाहिँ भोलि आएर यही सोसाइटीलाई फेस गर्दा त उसको त पुरै लाइफ, उसको एउटा स्वतन्त्रताको एउटा अधिकार पनि हनन हुन्छ कि। किनकि हाम्रो समाजमा सबैजना पोजिटिभ पनि हुनुहुन्न, सबैजना नेगेटिभ पनि हुनुहुन्न कि।
जस्तै आजै पनि यही केसमा 5 दिन म्याद थपेपछि रवि लामिछानेको श्रीमती निकिताजीले पनि यता मुद्दा हाल्दै हुनुहुन्छ नि, थाहा पाउनु भएको छ नि,
हजुर, त्यो त मलाई थाहा भएन।
टेकुमा गएर
हजुर हजुर, ओके, जस्टिसको लागि चाहिँ हो त्यो यो चाहिँ हेर्नु, यो कुरामा चाहिँ म एकदमै एकदमै I'm with you Nikita भाउजू, I'm with you Rabi दादा।
त्यहाँको एसपी किशोर श्रेष्ठजी यो भिडियो प्रकरणले गर्दा यो किन यस्तो भयो त्यो विषयमा लाग्नु भएको छ नि त।
इभन हामी हरेक नेपालीहरू, नेपाली चेलीहरू चाहिँ हजुरहरूको साथमा छौँ, किनभने यो सत्य हो। भिडियो बनाइयो, कहिले बनाइयो, कसलाई पठाइयो, किन पठाइयो त्यो व्यक्तिलाई, फेरि त्यो व्यक्तिबाट अनुसन्धान किन भएन, त्यो त हामीले जान्ने कुरा हो नि त। त्यत्तिकै पठाएर न त्यो भिडियोको त इन्भेस्टिगेसन गर्ने हो भने त अब त्यसलाई टोटली इन्भेस्टिगेट गर्नु पर्यो, अनि बल्ल रवि लामिछाने चाहिँ गलत हो भनेर भिडियोको आधारमा प्रुफ बनाएर अनि बल्ल प्रेजेन्ट गर्ने हो। एउटा कुरा म भनिदिन्छु होइन, यदि को मान्छेले हरेक चिज भन्छ होइन, मेरो भाइले सिकाएको कुरा हो यो होइन, आफ्नो मूल मन्त्र कसैलाई नि भनेको हुँदैन के। यदि कसैसँग हतियार छ भने उसले यस्तो तरिकाले स्ट्रङ भएर निस्किन्छ कि भोलि उसलाई बोल्न कसैले नसकोस् के। भिडियो थियो भने त्यहाँबाट चाहिँ हरेक कुराको प्रुफ निकाल्न सकिन्थ्यो। IT टेक्नोलोजीहरू यति धेरै छ होइन, त्यो कस्तो छ, जसले भिडियो लिक गर्नुभयो ल इभन फ्यामिलीले नै ल यस्तो यस्तो स्ट्रङ छ है हामीसँग प्रुफहरू, अब चाहिँ रवि लामिछानेलाई कानुनकोमा लिएर आउनु, घेराभित्र लिएर आउनुपर्छ र हामीले न्याय पाउनुपर्छ भने त्यस्तो तरिकाले जानु पर्थ्यो कि। अहिले उहाँहरूले ल भिडियो दिनुभयो भनेपछि त सरस्वती मासले हेर्दा चाहिँ किशोर दाईले चाहिँ रिसले चाहिँ रवि दादाको लागि गर्नुभएको जस्तो पनि परेको छ। त्यो नहुन पनि त सक्छ नि, अर्काको पनि त रिलेसन नराम्रो भयो नि त त्यो कारणले गर्दाखेरि त। अब त्यो जस्टिसको लागि त्यो मैले फेसबुकमा चाहिँ हेरेको थिएँ निकिता भाउजूले गर्नुभएको, अब त उहाँ परिवारको गल्तीले गर्दाखेरि त किशोर दाईसँग पनि त रिलेसन नराम्रो भयो नि त। अब त नराम्रो भयो नि त, मान्छेले हेर्दाखेरि सरस्वती नराम्रो भयो, सबैतिरको चाहिँ एउटा माहौलै बिग्रियो, सहकर्मी साथीहरूको सबै बिग्रियो। यो केसमा बोलौँ कति चुप नबोलिकन बसौँ कति भएको छ कि मलाई चाहिँ है, कसरी भन्ने कसरी भन्ने भएको छ कि घटना हेर्दाखेरि, घटनाको शैली हेर्दाखेरि होइन, त्यो चाहिँ यदि हो सबै रवि दाईले नै टर्चर दिएर त्यो केटी भिडाइदिने भइदिएको त्यो एउटा नराम्रो केटी भिडाइदिनुहुन्थ्यो होला नि त।
बोलौँ।
किन स्टाफ नर्स पढेको केटी, बिएन गरेर केटी भिडाइदिनु भयो त नि? त्योसँग जाने कि नजाने त त्यो त उहाँको हातको कुरा पनि त थियो नि त, किन जानुभयो त? उहाँले गर्दा आज एउटा चेलीको जिन्दगी पनि त बर्बाद भयो कि। अब अस्मिताको नाम जोडिन्छ शालिग्रामसँग, हो कि भन्नु त? उहाँको श्रीमतीले त प्रोपर बुहारी भएको हक पाउँछ कि त्यो चेलीले पाउँछ? पाउँछ भन्नुहोस् न। त्यसको ठाउँमा जो पनि हुन सक्थ्यो, के पाउँछ त्यसले? पाउँदैन। रवि लामिछाने दाईसँग त पुरा नेपाल छ, उहाँ त आफ्नो लाइफमा सेटल भएर बस्नु भएको मान्छे हो नि त। भोलि आएर उहाँलाई त हामीले त कसैले पनि नराम्रो त देखेको छैन, उहाँले बरु आफ्नो लाइफ कन्टिन्यू गर्न सक्नुहुन्छ होइन, मुभ अन गर्नको लागि उहाँलाई केही गाह्रो भएन। तर त्यो केटी लाइफको चाहिँ धेरै दमन छ नि।
तर यस्तोसम्म किन भयो त? उहाँ अझै पनि यत्रो जनमानस भइराख्दा साथ हुँदा 5 दिन अझै म्याद थप्ने कुरा अझै पनि अन्यल छ, किन के भएर चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? अन्तिममा भनिदिनुहोस्।
अब यसको लागि लास्टकोमा चाहिँ के भन्दाखेरि अब त्यो कानुनले अब के गरिएको छ होइन, अब मैले उहाँहरूको लयरहरूको इन्टरभ्यू पनि हेरेको थिएँ बिहान होइन, उहाँले भन्नुभएको छ रिजल्ट पोजिटिभ नै आउँछ होइन। जुन तरिकाले चाहिँ हजुरको उहाँले चाहिँ रवि लामिछानेले गर्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ हजुरको यसरी सुसाइड गर्नुभयो भनेर चाहिँ मुद्दा जाहेर गर्नुभएको छ किटानीमा भनेपछि त त्यो त हत्या आत्महत्या भयो भनेर भन्दाखेरि त त्यसको धेरै प्रुफहरू त त्यहाँ सङ्कलन हुनुपर्छ नि त। त्यो यदि उहाँलाई राइट चाहिन्छ, if she want justice then हामीलाई पनि चाहिन्छ कि। म अन्तिममा एउटा कुरा भन्छु, मलाई आक्रोशित हुन मन पनि छैन होइन, मलाई त्यो वेमा मलाई कुरै गर्नु छैन, एकदम अमूल भएर भन्छु। मेन थिङ्स, भिडियो कहाँबाट कसलाई गयो, कहाँबाट गयो, किन गयो, र फर्स्टमा जो भाटामा गएको थियो किन गएन इन्भेस्टिगेसनमा, किन शालिग्राम दाईको चाहिँ पोस्टमार्टम रिपोर्ट नआइकन चाहिँ आत्महत्या भनियो। ठिक छ, आत्महत्या भइदिएको भए त्यो चोटपटक कहीँ लागेको हुँदैन थियो। आत्महत्या हजुरले झुन्डिएर मरेको व्यक्ति देख्नु भएको छ? देख्नु भएको छ? के ऊ झुन्डिएर मर्ने व्यक्तिले त्यति आफूले आफूलाई टर्चर गरेर मर्छ? मर्छ? मर्दैन नि त। टाइम हुन्छ, लोकेसन हुन्छ, भिडियो बनाएको यसरी बनाएको छ भन्ने त्यो एउटा केही पनि आएन, सरसर्ती मिडियामा आयो कि एउटा चाहिँ त्यत्तिकै गेम खेलेको जस्तो कि त्यतिको भरमा त। अनि मेन मलाई प्रशासनमा चाहिँ चित्त नबुझेको कुरा होइन, न्युज 24मा बसिरहनु भएको मान्छेलाई कुनै चाहिँ सूचना नदिकन यत्तिकै सरसर्ती आएर हातमा समातेर लिएर जाने के त्यो कानुनले रवि लामिछानेमाथि न्याय नै गरे हो
दिउँसो चाहिँ अस्मिताजीलाई पक्राउ गरेको भन्ने आइरहेको थियो समाचार,
के? ल अस्मिताजीलाई पनि पक्राउ गरे, नोटिस बिना त्यत्तिकै गरेको पाइन्छ? तपाईँलाई यस्तो नेपालको कानुन दैवले जानुन् भन्छन् होइन, होइन कि सबैलाई
के भन्नु? अहिले त जनताले जानुन् भन्ने छ नि,
जनताले जानुन् दैवले जाने नजानुन् भनेर नभन्ने भइदिएको भए आज निर्मला हत्याकाण्डको हरेक हरेक प्रुफहरू बाहिर निस्किसक्थ्यो कि निस्किसक्थ्यो होला।
त्यो कारणले अहिलेको रवि लामिछानेको केसमा आशंका छ तपाईँलाई?
अब त्यही भएर त होला नि यति धेरै जनमानसहरू चाहिँ सडकमा उत्रिनु भएको होइन र। त्यो कानुनलाई कानुनको दायराभित्र रहेर काम गर्ने हो होइन, जे कानुनमा लेखिएको छ त्यही अनुसारले त्यही ढङ्गले हुने भइदिएको भए होइन। ज्ञानेन्द्र साईजीको घटना पनि थाहा होला हजुरलाई होइन, उहाँलाई पनि त्यहाँबाट निकाल्ने त्यही पब्लिक नै हुन्थ्यो कि। पब्लिकमा यति पावर हुन्छ कि राजतन्त्रलाई हटाएर गणतन्त्र कुनै नेताले लिएर आएको होइन, पब्लिकले लिएर आएको हो। र गणतान्त्रिक मुलुकमा बसेपछि म त के हरेक कोहीले चाहिँ आफ्नो पोइन्ट अफ भ्यूहरू राख्न पाइन्छ, सबै कुराहरू भन्न पाइन्छ, मलाई यो चित्त बुझेन किन, किनकि यो कानुन नै त्यस्तो तरिकाले आएको हो नि त। र शालिग्राम दाईको लागि चाहिँ होइन, उहाँलाई चाहिँ कस्तो एकदमै नराम्रो लाग्ने कि त्यस्तो गरी बित्नु भएको छ होइन। अब मेन कुरा हामी एकअर्कामा चाहिँ झगडा गर्ने, मुखामुख गर्ने होइन, यो ए रवि लामिछाने यस्तो त यस्तो भनेर झगडा गर्नुभन्दा होइन, घटनाको गहिराइभित्र गएर एउटा रिजल्ट निकाल्नेतिर जाउँ भनेर चाहिँ म भन्छु कि। हामीलाई चाहिँ झगडा गरेर यो गरेर दुनियाँ मासमा गएर पोलिटिकल लिडर्सलाई पनि हामीले नाम जोड्नु पर्ने, हामीलाई त सत्य चाहिएको हो। र रवि दाईसँग हुनु भएको हामी निष्पक्ष सत्यको लडाइँमा हो। रविले गरेको कामको छवि पऱ्यो है हामीलाई, रविको पर्सनालिटी देखेर उसको चाहिँ एकदम लुक्स राम्रो भएर हामी कोही पनि पछि लागेको होइन। सबैजनाले रुँदै गुहार मागेको, हामीले अन्याय भयो हामीलाई न्याय दिन्छ भनेर मात्रै गर्ने हो, केही देखेर प्रलोभनमा परेर गएको कोही पनि होइन। घटनाको राम्रो अनुसन्धान होस्। रवि दाई जे भए पनि we are with you, यही भन्छु म त।
बाँकी केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा भन्नुपर्दाखेरि मलाई हेर्नु भएको त सम्पूर्ण दर्शकहरूलाई होइन, मैले बोलेको कुराहरू राम्रो हुनसक्छ, केही कुराहरू नराम्रो हुनसक्छ, त्यसको लागि चाहिँ प्लिज यो राम्रो लागेन भनेर भन्न सक्नुहुन्छ होइन। रवि लामिछाने एकतिर, न्याय एकतिर होइन राखेर काम गरौँ। रवि दाई शालिग्राम दाईको यो हत्याकाण्डमा, शालिग्राम पुडासैनीको हत्याकाण्डमा अपराधीलाई दोषी होस्, दण्ड मिलोस् होइन, जो दोषी हो त्यसको चाहिँ सही अनुसन्धान गर्नु पर्यो होइन, र जो अन्यायमा हुनुहुन्छ उहाँलाई पनि न्याय दिनुपर्छ।
रवि दाईमाथि चाहिँ एउटा किसिमको अन्याय नै भएको हो, तर टोटली भन्दा नि मिल्दैन अहिले, किनकि इन्भेस्टिगेसन गर्नु त्यो राइट हो होइन। पछि के आउँछ रिजल्ट, त्यो त्यसपछिको कस्तो जान्छ, घटनाक्रमले कस्तो रूप लिन्छ भन्ने थाहा छैन, त्यसपछि नै हुन्छ। तर अहिले चाहिँ सही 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 तरिकाले नै इन्भेस्टिगेसन होस् भन्न चाहन्छु।
हस्, thank you very much.
Okay.